के गर्ने पात हो यो?
बहिनी पनि यहीँ पुग्ने रहेछ नि त है।
अघि हामीलाई चाहिँ होइन
नेर्नु हुनु भेटबारी हाम्रो तल बाटोमा।
दिदीसँग हो क्या पानी मागेर आएको हामीले।
अर्को अर्को अर्को
के किरा हो
कहाँ छ खै,
यो? झुसिलो त त्यहाँ छ त्यो।
कहाँ छ? मेरो आँखैले देख्दैन क्या।
यता
के गर्ने पात टिप्नुहुन्छ तपाईँहरू? अघि एक बोरा टिपेर फेरि अर्को बोरा टिप्दै हुनुहुन्छ जस्तो।
हामी दुना फुट्ने
दुना खोट्नलाई त सालको पात पो टिप्छ नि त, त्यो त पातले हुन्छ?
ए मालुको लिएर झन् राम्रो हुन्छ त्यसमा।
ए त्यसको के हुन्छ? दुना राम्रो हुन्छ?
ल धन्यवाद तपाईँहरूलाई, हामीलाई अलिक बाटो देखाइदिनु भयो।
अब यताबाट जाने हुन्थ्यो के
हजुर
ठ्याक्कै भरमन डुल्या जस्तो हुन्थ्यो, यसरी
छ बाटो
कति चौक धेरै टाइम लाउँछ होला नि त्यो बाटो।
लाग्दैन। उता झन्
यहाँबाट छिटो हुन्छ कि त्यताबाट छिटो हुन्छ?
अब झर्ने हो, अब छिटो
यतैबाट सर्टकट सजिलो, अरे छिटो त यही बाटो हुन्छ, तर सजिलो बाटो छ यता।
सजिलो छ।
त्यही बाटो जानु।
फेरि बाटो भुलिएला के होला यही जाउँ। के छ त्यहाँ? केही छ र बिचमा?
मन्दिर सन्दिर त छैन।
मन्दिर त छैन।
भयो, यही बाटो जाउँ, यही बाटो जाउँ। हामीलाई ओह्रालो झर्न त त्यस्तो गाह्रो हुँदैन, पहाड हिँड्ने मान्छे हो त। अब गोपाल सरको स्पिडमा हिँड्दैछु। अघि चाहिँ मेरो स्पिडमा गोपाल सर आउनुभयो उकालो, यो अहिले त कुद्न थाल्नुभयो गोपाल सर। म कुद्न सक्दैन फेरि ओह्रालोमा, गाह्रो यहाँनिर छ है। यो भिडियो बनाउन चाहिँ मलाई आज आनन्द आएको छ। यहाँ चाहिँ सालको पात टिप्ने हो कि के को पात टिप्ने मान्छेहरूको भिड हुँदो रहेछ। दुना टपरी सालको पातको हुने दुना नहुने सल्लैको होइन। यस्तो कहाँ चिप्लो छ कि, बिस्तारै हिँड्नुहोस्। हुने नहुने सल्लैको। खै म झरेको भिडियो बनाइदिनु सर।
लडिन्छ
अलि लाउनु न, लाउनु लाउनु अलि तल गएर, ऊ तल गएर गराउँछु।
हजुर म सक्दैन कि। ए
उहाँ तलबाट त्यो भिडियो खिचिरहेको छु, मतिर फर्काउनुहोस् भन्छ,
ल
खिचिरहेको छु।
आउनु,
सालको पातको टपरी हुने नहुने सल्लैको। त्यो दाङ भ्याली हामी घुम्दै गर्दा चाहिँ रमाइलो यात्रामा
ओह्रालोमा सकिन्न सर अब बनाउनु भिडियो।
हेर्नुहोस् हेर्नुहोस्, म अलिअलि बनाइहाल्छु, के टेन्सन गर्नुभयो।
चिल्लो छ कि बाटो चिल्लो?
बाटो त चिप्लो छ। यो चाहिँ बस्नलाई एकदमै लायक ठाउँ छ। यहाँ चाहिँ पुराना साहु महाजन बस्ने जग्गा हो भन्छन् यो यहाँका बासिन्दाहरू। मलाई पनि त्यस्तै लाग्यो, किनभने यो ठाउँ हेर्दा पुग्यो। कति टिप्नुभयो त च्याउ?
धन्यवाद है हजुरहरूलाई बाटो देखाइदिनु भयो।
चौकी पाएन पार्टी
पातो
बगालु सकाएको छ नि।
बगल उता छन्, तपाईँको बगल उता छन्। कति मिनट लाग्दो रहेछ है झर्ना?
घन्टा लाग्यो पिसाब गर्नु पर्ला जस्तो लाग्छ सर।
पिसा पनि पानी गइसक्यो।
पिसाब लागेको
हजुर, मलाई त खरो हो अघि म एकै बस्न हुन्थ्यो, पानी बोकेर आइएन कि। त्यो यहाँ यस्तो उकालो होला यस्तो होला भन्ने त्यो।
हेर्नु त कति राम्रो छ।
हेर्नु न यो भिडियोहरू त पछि हेर्दाखेरि युट्युबमा बहुत आनन्द आउँछ कि। त्यही भएर म चाहिँ पछिल्लो समय हिँड्दाखेरि चाहिँ यस्तो ठाउँ हिँडेँ भने नयाँ ठाउँ एक ठाउँ एकपटक हिँडेकोलाई चाहिँ त के बनाउनु होइन। भिडियो चाहिँ
फोटो खिच्नु देखिँदैन।
देखिन्छ देखिन्छ, एउटा फोटो खिचिदिनुहोस् ल। भिडियो नि बनिरह है, भिडियो बनिरह,
अलि छेउमा नजानुलाई तलको भ्यू देखिएन क्या, त्यति राम्रो छ। कालो आयो त हेर,
त्यही हुन्न।
खै मेरो खिच्दा
के मजाको भ्यू आउँछ यहाँबाट खिच्नु त।
कहाँबाट धेरै टाढो नजानु सर,
तपाईँ पछाडि हेर्नु,
ओह्रालो आउँदो रहेछ, आउँदैन। यता हेर्नु सर, मुखले छेक्दो रहेछ कि हाँगा नआइदिए यस्तो दामी देखिँदो रहेछ यो।
ठिक छ,
जाउँ।
भिडियोमा देखिरह नि त। यो पछि फोटा चाहियो त्यो भिडियोबाट नि कट गर्न सकिन्छ। पछि हुने नहुने सबै पिसाब त पुरा पहेँलो छ होला।
मेरो त्यस्तै हो, जल छर्केर आयो सर यहाँको वनस्पतिलाई। अब यो जल लिएर त्यहाँ खेर हाल्नु हुन्न कि यहीँ फालेर जानु।
हेर्नु न
मल जल आउँछ, मल पनि हाल्ने हो खास, मल चाहिँ बिहानै फालिहाल्यो।
क्या मजाको समथर छ कि यहाँ माथि पनि है। पानी नभएरै हो यहाँ, नत्र बस्ती बस्थ्यो सर।
घरतिर हामी सानो सानो हुँदाखेरि के सर साथीभाइ किनेर थियौँ कि जङ्गलतिर दिशा गर्न जाँदा रुखमा गएर कि को कति अग्लो रुखमा गएर दिशा गर्छ भन्ने हुन्थ्यो कम्पिटिसन।
बच्चामा उटपट्याङ होइन।
लास्ट चाहिँ क्या दिशा गर्नलाई रुखमा जाने, बर्खा त कहिल्यै भुइँमा गरिन्थेन क्या सर, घाँस सास होइन सिकसिक लाग्ने होइन, ट्याक्क गएर रुखमा त अनि दिशा गर्ने क्या।
हेर्नु,
62 सालदेखि पछि चाहिँ उसमा भयो टोइलेट भयो बन्यो होइन। त्योभन्दा अगाडि त ओपन टोइलेट थियो नि त। त्यो ओडिएफले डिक्लेरेसन गरेपछि चाहिँ त्यसपछि नि भयो।
त्योभन्दा पहिला त बिजोगै थियो नेपाल है। अहिले त है सरसफाइमा
त्योभन्दा पहिला त के गर्थ्यौँ भन्दाखेरि रुख बर्खामा त अब घाँस हुने होइन,
हेर्नु न, आगो लाएर होला, साल चाहिँ मर्दो रहन्छ आगो लाए नि।
अनि बर्खा सिकसिक लाग्ने होइन घाँसमा दिशा गर्न, घाँस उम्रिहाल्छ हेर्नु। कि चाहिँ ढुङ्गामा जानु र कि रुखमा जानु पऱ्यो। रुखमा चाहिँ अलिकति दिशा जस्तो हुन्थ्यो नि त।
यसरी राखेर हिँड्दा रहेछन् कि बा
पानी यहीँ पानी खाने छैन सर,
है सर। उनीहरूको पानी अहिले चाहिँ कति बेरसम्मलाई हो होइन। झर्दैछौँ खड्केश्वर देवीदेखि, भिडियो बनाउँदैछु म।
बिस्तारै हिँड्नु है,
असहज बाटोको बावजुद पनि मैले भिडियो बनाएको छु। नन एडिटेड भिडियो मेरो युट्युब च्यानलमा आउँछ। यो चाहिँ हेर्नका लागि, मेमोरीका लागि हो, यो भ्यू हेर्नका लागि। अब भ्यू हेर्न नै क्यामेरा राम्रो त छैन मेरो, तैपनि अब चाहिँ सकिन्न जस्तो लाग्यो।
पज गरिदिनु न यता, यहाँ पज गरिदिनु।
पज गरेँ नि यो समाउन पर्यो। अब चाहिँ यो ओह्रालो तपाईँ बस्नुहोस् यहीँ, तपाईँको एकछिन चाहिँ पछि कट गरेर राख्नुहुन्छ। ल आउनु, गोपाल सर झर्दै हुनुहुन्छ ओह्रालो। त्यो राम्रै मेमोरी हो।
गोपाल सरलाई र मलाई दुईटैजनाको लागि। हामी पहाड नहेरेको मान्छे होइनौँ,
दुइटै पहाडमा हुर्केको मान्छे हो होइन।
तर पनि गाह्रै भएको छ।